प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2082 साल फागुन 21 गते बिहिबारका दिन आफ्नो मतदान केन्द्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न पाइन्छ। मतदान गर्न जानुभन्दा अगाडि मतदाताहरूले केही कुरामा विचार गर्नुपर्ने हुन्छ। आफ्नो मतदान केन्द्र थाहा भइसके पछाडि आफ्नो परिचय खुल्ने केही कागजात बोकेर जानुपर्ने हुन्छ। ती कागजातहरूमा सबैभन्दा पहिले निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र छ भने त्यही बोक्नुपर्ने हुन्छ। यदि त्यो छैन भने आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा सवारी चालक अनुमति पत्र अथवा जग्गा धनी प्रमाणपत्र यो अथवा लाल पूर्जा भनौँ, यस्ता किसिमका कुनै एउटा कागजात बोकेर जानुपर्ने हुन्छ। मतदान केन्द्रमा गइसकेपछि महिला पुरुष छुट्टा छुट्टै लाइन हुन्छ, त्यो लाइनमा बसेर आफूले मतदान गर्नुपर्ने हुन्छ। विशेष गरी निर्वाचन आयोगले शारीरिक रूपमा अशक्त भएका वृद्ध वृद्धाहरू, महिला, गर्भवती महिला, सुत्केरी महिला र शारीरिक रूपमा आफैले आफ्नो मतदान गर्न नसक्ने व्यक्तिहरूका लागि विशेष व्यवस्था गरिदिएको छ। त्यहाँ गएपछि तपाईँहरू त्यस्ता व्यक्तिहरूले लाइनमा बसिरहनु आवश्यक हुँदैन। उहाँहरूलाई विशेष रूपमा छुट्टै तरिकाले मतदान गर्ने व्यवस्था मिलाइएको छ। त्यो व्यवस्थाका लागि त्यस्ता व्यक्तिहरूले निर्वाचनमा मतदानको कार्यमा खटिनुभएका मतदान अधिकृत, सहायक मतदान अधिकृत, अन्य स्वयंसेवक कर्मचारीहरूलाई सहयोग लिन सक्नुहुनेछ र कर्मचारीहरूले पनि निर्वाचन आयोगको निर्देशन बमोजिम त्यस्ता अशक्त व्यक्तिहरूलाई विशेष किसिमले सजिलो तरिकाले मतदान गर्न सक्ने व्यवस्था मिलाउनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।